सबै कुरा चाहिँ आदिवासीको साहित्यभित्र अटाउनुपर्छ भन्ने लाग्छ। त्यो किनभने आदिवासीको जीवन पद्धति, ज्ञानशास्त्रले जे जे कुराहरू अवलम्बन गर्दै आइरहेको थियो, ती सबै कुराको एउटा समग्र चित्रण, समग्र प्रतिबिम्ब जुन साहित्यमा छ, त्यसलाई चाहिँ हामीले आदिवासीको सौन्दर्य युक्त साहित्य भनेर हामीले बुझ्नुपर्छ होला। अहिलेको साहित्यहरूमा त्यस्तो खालको अवयवहरू, त्यस्तो खालको तत्त्वहरू, विशेषताहरू हामीले चाहिँ आंशिक रूपमा पाउँछौँ भन्छु म। मैले जति पनि अहिले पढिराखेको छु केही साहित्य कृतिहरू, सबै मैले पढेको छु भनेर म दाबी गर्दिनँ। केही पढिराखेको साहित्यहरूमा हेर्दाखेरि चाहिँ त्यस्तो खालको तत्त्वहरू, त्यस्तो विशेषताहरू चाहिँ पाइन्छ, तर ती आंशिक रूपमा छन्। ती आंशिक रूपमा पाइनुको पनि हाम्रो आफ्नै सीमा छ भनेर त्यसको मतलब त्यो चाहिँ हामीले मेहनत नगरेको होइन कि हामीले सक्दो सीमित स्रोत साधन र हाम्रो सीमित ज्ञान, हाम्रो सीमित जनशक्तिको आधारमा तयार पारिएका ती उत्पादन गरिएका साहित्य कृतिहरू भन्छु म, होइन। त्यसको लागि चाहिँ म एउटा कुरा भन्न चाहन्छु कि हामीले चाहिँ आदिवासी सौन्दर्यको रूपमा जुन जुन विशेषताहरूलाई या जुन जुन तत्त्वहरूलाई हामीले अगाडि सार्नको लागि यो यो चाहिँ भनेर अघि हाम्रो गुरुङ सुशान्तजीले राख्नु भएको कुरा र मैले फेरि दोहोऱ्याएको ती तत्त्वहरू हामीले कति धेरै गुमायौँ भन्ने पक्ष हामीले हेर्नुपर्ने हुन्छ। त्यो गुमाइसके पछाडि हामीले चाहिँ त्यो अधमरो अवस्थामा हामीलाई पुर्याइयो विभिन्न कारणले, राज्यको कारणले, बृहत समाजको कारणले, यस्तै खालको वैचारिकी निर्माण जुन चाहिँ एकदम औपनिवेशिक चिन्तनबाट हामी प्रभावित र त्यही अन्तर्गत हामीले काम गरिरहेछौँ भने यो यावत कारणले हामीले ती सबैलाई एकदम त्यसको आदिवासीत्वको तत्त्वहरू गुमाइसकेका छौँ। त्यो गुमाइसके पछाडि हामीले उठ्न खोजिरहेछौँ। त्यो उठ्न खोजिरहेको कारणले नै हाम्रा त्यस्ता खालको सौन्दर्यताको कुरा, लालित्यको कुरा, त्यहाँ जति पनि त्यस्तो खालको विशेषताहरू हुनुपर्ने हो, त्यति धेरै हामीले चाहिँ ल्याउन सकिरहेको छैनौँ। यसो भनिराख्दाखेरि चाहिँ फेरि पनि हामीले साहित्यको कुरा गर्दाखेरि आज पक्कै पनि साहित्य भन्नु पनि शब्दमा कुदिएका, एकदम शिल्पसहितका, एकदम वाक्य गठन, प्रस्तुति सबै कुरा चाहिँ चट्ट मिलेको भन्ने खालको होइन, जुन शुद्ध व्याकरण भाषाको कुरा आउँछ। यो कुराकानी गर्दाखेरि चाहिँ हामीले गुमाएको एउटा कुरा के हो भन्दाखेरि यो अहिलेको हाम्रो जुन मूलधारको साहित्यको कुरा गर्दा र आदिवासी साहित्यको, आदिवासीत्व सहितको साहित्यको कुरा गर्दा आदिवासीहरूको साहित्य कहिले पनि लिखित रूपमा समृद्ध थिएन अथवा त्यो सुरु नै भएन भनौँ न एक हिसाबले भन्दाखेरि। किनभने हाम्रो त मौखिक जनश्रुतिमा बाँच्दै आएको हाम्रो ज्ञान पद्धति हो र त्यो ज्ञान पद्धतिले चाहिँ लिखित परम्परालाई नअँगालिकनै हामीले चाहिँ अहिले आफ्नो मातृभाषाभन्दा अर्को भाषामा चाहिँ हाम्रो साहित्यलाई हामी रूपान्तरण गरेर लेख्दैछौँ। त्यहाँ हाम्रो सीमा छ। जस्तै मुन्दुम अथवा मुदुम भन्छौँ, त्यसमा रिसियाहरू जसरी फलाक्छौँ, जसलाई वाचन गर्छौँ भन्छौँ, होइन, त्यो फलाक्दाखेरिको त्यसको लालित्य, त्यसको जुन मर्म छ, त्यसको सुन्दरता जे छ, त्यो कुरा अहिलेको साहित्यमा हामीले शब्दहरूमा रूपान्तरण गर्दाखेरि त्यो कति प्रतिशत आउला? त्यसरी हेर्ने हो भने त त्यो त आंशिकको पनि एकदम थोरै मात्रै ल्याउन सकौँला। त्यसको लागि चाहिँ फेरि पनि साहित्यमा अहिलेको जुन आधुनिक साहित्य लेखनको पद्धति, परम्परा, जुन खालको ढाँचा छ, त्यो ढाँचामा तपाईँ पोख्त हुनुहुन्छ भने पनि त्यो मुन्दुमको रिसिया फलाक्ने जुन त्यो साहित्यिक त्यो लालित्य छ, त्यसमा तपाईँले रूपान्तरण गर्नलाई एकदमै सक्दै सक्नुहुन्न भनेपछि हाम्रो चाहिँ त्यो सीमा भनौँ न, त्यो खालको एउटा अवस्थाबाट हामी अर्को बेग्लै धारमा हामी आएर साहित्य सिर्जना गर्दैछौँ, पढ्दैछौँ, लेख्दैछौँ भन्ने खालको एउटा त्यो सीमा मैले यहाँ भन्न चाहेँ। अर्को कुरा चाहिँ योसँग जोडिएको, कुनै पनि कुरा सिर्जना हुनुभन्दा अगाडि चाहिँ यो चिन्तन मननको कुरा आउँछ, होइन? चिन्तन मनन भनेको हाम्रो मस्तिष्कले कुन भाषामा सोच्छ, कस्तो भाषामा सोच्छ, कस्तो ढर्रामा त्यसले काम गर्छ। मेरो आफ्नै उदाहरण दिन्छु। आजभन्दा 20 वर्ष अगाडि जतिखेर म काठमाडौँमा एउटा अध्ययन अनुसन्धानकर्ताको रूपमा म आफ्नो करियर निर्माण गर्दै थिएँ, त्यो बेला मैले आफ्नो मातृभाषामा सोच्थेँ, 20 वर्ष अगाडिको कुरा है। किनभने मैले जन्मिँदा हुर्किँदाखेरि मेरो आफ्नो दुङमाली भन्ने किराँत राईहरूभित्रको एउटा भाषा छ, त्यो भाषामा मैले जीवन जगत सबै समाजहरूलाई बुझ्ने गर्थेँ। त्यो बेलाको मेरो सोच्ने शैली, मेरो चिन्तनको एउटा खालको पद्धति थियो, तर त्यो पद्धतिले मलाई काहीँ पनि नपुर्याउने भनौँ न, त्यो राज्य संरचनाको कारणले, विभिन्न अवसरहरू खोजेको कारणले मैले त्यो त्यागेर नेपाली भाषामा मैले आफूलाई रूपान्तरण गर्नु पर्यो। यो रूपान्तरणको क्रममा के भयो भन्दाखेरि अहिले फर्केर हेर्दाखेरि मेरो मस्तिष्क नेपाली भाषामा चल्छ, मैले नेपाली भाषामा सोच्छु। त्यसको मतलब के हो भन्दाखेरि मैले अब आदिवासीत्वको तत्त्वयुक्त कुनै पनि लेख रचनाहरू लेख्न खोज्दाखेरि नेपाली भाषामा लेख्दो रहेछु। यो मेरो आफ्नै अनुभव हो।
गोरखापत्रले जब नयाँ नेपालको पातो सुरु गर्यो त्यो बेलामा मैले आफ्नै मातृभाषामा दुईटा लेख लेखेँ, तर 2 वर्ष अगाडि मात्रै अनुसन्धानकै क्रममा मैले आफ्नो भाषा सम्बन्धी कुराकानी गर्दाखेरि मलाई डिक्सनेरीको आवश्यकता पर्यो भनेको हामी आफैले बनाएको डिक्सनेरी मैले हेर्नु पर्यो। हाम्रो यो अवस्थामा हामीले कति चाहिँ आदिवासीत्वको सौन्दर्यताको पक्षहरूलाई ल्याउन सक्छौँ भन्ने हाम्रो आफ्नो सीमा छ भन्नु खोजेको कुरा हो। यसलाई मैले जोड्नु खोजेको कुरा चाहिँ योसँग अर्को जोडिने कुरा भनेको चाहिँ हाम्रो यो जुन सौन्दर्य शास्त्रकै कुरा गर्दाखेरि त मातृभाषाको ज्ञानशास्त्र त हामी धेरैजनाले गुमाइसक्यौँ भन्ने मेरो यो चाहिँ दाबी नै हो है। किनभने जति हामीले अहिले मातृभाषाको प्रयोग गरिरहेछौँ त्यसलाई एकदम जसोतसो सास धान्ने हिसाबले मात्रै गरिराखेका छौँ होइन। त्यो सास धान्ने हिसाबले जतिले गर्न सक्यौँ आफ्नो हिसाबले त्यसमा साहित्य कृतिहरू सिर्जना पनि भइरहेछन्, तर त्यस्ता कृतिहरूलाई हामीले नेपाली साहित्यको कृति मान्छौँ कि मान्दैनौँ, प्रश्न यहाँ छ। योसँग जोडेको एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब हामीले आदिवासीत्वको कम्पोनेन्टको रूपमा मातृभाषाको ज्ञानशास्त्रलाई हामीले धेरै चर्चामा ल्याउन नसके पनि त्यसको प्रयास भइराखेको छ। मैले यो भनिराख्दाखेरि चाहिँ यो बुधनी भन्ने एउटा आदिवासीहरूको भनौँ न थारू, तराईको थारू समुदायको लोककथामा आधारित एउटा पुस्तक भर्खरै प्रकाशित भएको छ, त्यो थारू भाषा र अङ्ग्रेजी भाषामा। यस्तो खालको साहित्यहरूलाई हामीले बजारमा ल्याइराख्दाखेरि त्यसको पाठक को हो र कसले पढ्ने कसले नपढ्ने भन्ने खालको किताकात अभियसली त्यहाँ भइहाल्छ। अब योसँग जोडेको अर्को एउटा कुरा चाहिँ मलाई यहाँ जोड्न मन लागेको कुरा चाहिँ रविन्द्रनाथ टेगोर जो यहाँ सबैजनालाई थाहा छ होला, उहाँले चाहिँ 1910मा गीताञ्जली भन्ने एउटा कविता सङ्ग्रह निकाल्नुभयो आफ्नै मातृभाषामा, त्यो भनेको बेङ्गोली। त्यसलाई चाहिँ 1912मा अङ्ग्रेजीमा रूपान्तरण गरियो र 13मा उहाँले चाहिँ पुरस्कार जित्नुभयो, नोबेल पुरस्कार, विश्वकै सबभन्दा ठुलो पुरस्कार जित्नुभयो। भनेको त्यो खालको अवस्था अब हाम्रो नेपाली साहित्य क्षेत्रमा, नेपाली साहित्य जगतमा छ कि छैन भन्दाखेरि चाहिँ त्यो अवस्था हामीले सायद अब ल्याउन सक्छौँ कि भन्ने अलिअलि प्रश्न चाहिँ छ, तर त्यो अवस्था अब ल्याउन सक्ने खालको जमात कति छ त्यो चाहिँ फेरि अध्ययन अनुसन्धानकै विषय होला। यदि त्यहाँबाट हामीले उठाउन सक्यौँ भने पहिला आफ्नै मातृभाषामा त्यस्तो खालको साहित्य सृजना गरेर त्यसलाई अर्को भाषामा अनुवाद पनि गर्न सकिन्छ नि त भन्ने खालको हिसाबले हामीले काम गर्न थाल्ने हो भने पनि त्यो एउटा यो मातृभाषाको जुन ज्ञानशास्त्रको एउटा थोरै झिनो कडी हामीले जोगाइराख्न सक्छौँ कि भन्ने खालको हिसाबले चाहिँ मलाई त्यो लाग्छ। जुन कुरा चाहिँ अब हामीले गर्दै पनि छौँ, कतिसम्म अगाडि लैजान सकिन्छ त्यो चाहिँ अलिकति गाह्रो छ होइन। किनभने हामीले चाहिँ अहिलेको जति पनि साहित्यहरू सृजना भइराखेका छन् ती चाहिँ हाम्रो बाध्यता पनि हो र बाध्यताभित्रै रहर पनि छन्, हाम्रो दुर्भाग्य पनि हो। त्यो भनेको चाहिँ सीमाभित्र बसेर संरचना, भाषाको संरचनाभित्र बजारको माग अनुसार अनि अर्को सौन्दर्य शास्त्रको पनि आफ्नै खालको माग छ भनेपछि अब नेपाली भाषा र अङ्ग्रेजी भाषामा लेख्दाखेरिको त्यसको राम्रो पक्ष धेरैजना माझ पुगिन्छ। मैले अहिले मेरो मातृभाषामा यो बोल्दाखेरि यहाँ मैले बाहेक कसैले बुझ्दिनँ थिएँ, नेपाली भाषामा हामी सबै एटलिस्ट संवादमा संलग्न छौँ होइन। त्यो एउटा हाम्रो अहिलेको बाध्यता पनि हो। अनि अर्को चाहिँ अब यो हाम्रो सामर्थ्यको रूपमा हामीले त्यसले काम गरिरहेछौँ भने साहित्य लेखनको सन्दर्भमा पनि त्यो कुरा हुन आउँछ। अब त्यो कुरा हुन आउँदाखेरि चाहिँ फेरि यहाँ अघि आहुतिको कुरा आएको थियो, आहुतिले नै भन्नुभएको कुरा पनि अलिकति हामीले आदिवासीको सौन्दर्यको कुरा, आदिवासीको ज्ञानको कुरा, आदिवासीको सरोकार र साहित्यको कुरा कुन भाषामा गर्छौँ भन्दाखेरि खस नेपाली भाषामा गर्छौँ। यसले विषयवस्तु हाम्रो भयो, तर त्यसको एउटा ठुलो योगदान त्यसले चाहिँ नेपाली साहित्यमा पुर्याइराखेको छ। त्यो भनेको नेपाली भाषाको समृद्धिलाई यसले बढावा दिइराखेको छ, नेपाली भाषालाई जरासँग जोडिराखेको छ, नेपाली भाषालाई रैथानेपनतिर चाहिँ डोर्याउन सहयोग पुर्याइराखेको छ। त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अहिलेको साहित्य सिर्जना जुन चाहिँ आदिवासी सौन्दर्यको हिसाबले सिर्जना गरिएको साहित्यहरूले समुदाय केन्द्रित विषयवस्तु उठाए पनि फेरि पनि भाषिक हिसाबले र अरू ठुलो बजारको हिसाबले चाहिँ समुदायभन्दा बाहेक बृहत् ठुलो समुदाय, बृहत् ठुलो नेपाली साहित्यको जगतलाई नै बढी चाहिँ योगदान दिइराखेको छ भन्ने मलाई लाग्छ होइन। यो सबै कुरा गरिराख्दाखेरि चाहिँ अलिकति म फेरि यहाँ चाहिँ अनुसन्धानकर्ताको हिसाबले पनि थोरै जोड्न चाहन्छु। अब हामीले चाहिँ यो साहित्य भन्ने एउटा छुट्टै विधा छ, फेरि अनुसन्धान भन्ने अर्को एउटा विधा छ होइन। भनेको अनुसन्धान साहित्यको विषयमा पनि गर्न पाइयो, जुनैसुकै विषयमा पनि गर्न पाइयो, तर म यहाँ अनुसन्धानकर्ताको रूपमा यसरी बोलिराख्दाखेरि चाहिँ यसो फर्केर हेर्दाखेरि मैले आफ्नै सर्कल र साहित्य सिर्जनामा लाग्नुभएको मेरा आसपासका सर्जक सर्कलहरू हेर्दाखेरि चाहिँ हामी बिचमा चाहिँ यो वैचारिक सहकार्य, लेखन पठनको विधागत सहकार्यको संस्कृति हामीले स्थापित गर्न सकेकै छैनौँ। अनुसन्धानकर्ताहरूले अघि मैले भने निरस लेखन, एकदम बोझिलो, एकदम गहन भनेर जुन चाहिँ अलिक बढी चाहिँ त्यहाँ जति धेरै तपाईँले कडा कडा अनि एकदम त्यो भारी भरकम शब्द प्रयोग गर्नुहुन्छ त्यति तपाईँ बौद्धिक त हुनुहुन्छ भने जस्तो, त्यो एउटा केही हदसम्म त्यो साँचो पनि हो होइन। तर त्योसँग जोडिएको अर्को कुरा फेरि साहित्य भनेको चाहिँ अलिकति सबैजनाले जनमानसमा भिज्ने गरी, सबैले वा भन्ने गरी, सबैको चाहिँ मनमा चटक्क बस्ने गरी लेख्नुपर्छ भन्ने खालको लगायतको यो सामान्य त्यस्तो खालको फरक पनि त छ। तर यहाँ त्योभन्दा ठुलो मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अनुसन्धानकर्ताले नेपालको समाज, नेपालको विविधता, नेपालको जति पनि विषमताका कुराहरू छन् अथवा सरोकारका कुराहरू छन्, जसरी यो सौन्दर्य चेतको कुरा गऱ्यौँ, लालित्यको कुरा गऱ्यौँ, त्यो त हरेक समुदायमा, हरेक भेग, क्षेत्र, वर्ग, लिङ्गमा आफ्नै खालको छ भने ती कुराहरूलाई बुझ्नको लागि कति साहित्य पढ्छौँ भन्दाखेरि सायद एकदम नगन्य, थोरै मात्रै मान्छे, औँलामा गन्न सकिने मान्छेहरू होलान् मैले चिनेको, जसले चाहिँ आफ्नो अनुसन्धान कार्यको सँगसँगै साहित्य को विधामा लेखिएका कथा, कविता, निबन्ध, उपन्यास लगायतका कुराहरू पढ्नुहुन्छ। त्यसले चाहिँ के भयो भने अब साहित्यको जगतमा के के भइरहेछ अनुसन्धानकर्ताहरूको समूहलाई थाहा नहुने भयो होइन। अर्को अब यता साहित्य जगतको चाहिँ साहित्यमा त अहिले यति धेरै बग्रेल्ती किताबहरू निक्लिन्छन्, ती किताबहरू नै पढी नभ्याइकन नभ्याइनेछ। अनि फेरि अनुसन्धानको कुरा कतिले पढ्छौँ, चासो कति हुन्छ हामीले। यो चाहिँ हामी दुईतिरको त्यो वैचारिक सहकार्यको लागि चाहिने हाम्रो जुन पठनको सहकार्य छ त्यो सहकार्य नहुँदाखेरि चाहिँ हाम्रा लेखनहरू एकलकाटे भइराखेका छन् भन्छु म होइन। भनेको आदिवासी सौन्दर्यकै कुरालाई हामीले निकाल्नको लागि चाहिँ आदिवासी जनजातिहरू सम्बन्धी गरिएका विभिन्न खालका अध्ययनहरू छन्, ती अध्ययनहरूलाई हामीले कति अध्ययन गर्छौँ अथवा कुनै कृति निकाल्नलाई हामीले कति अनुसन्धान गर्छौँ भन्ने हिसाबले यही कोठामा हुनुहुन्छ जसले चाहिँ 5-6 वर्ष अनुसन्धान गरेर एउटा कृति निकाल्नुहुन्छ, तर हामी यही कोठामा पनि छौँ होला, त्यस्तो खालको धेरै नगरिकन पनि हामी कृतिहरू निकालिरहेछौँ। त्यो भनेको चाहिँ अध्ययन अनुसन्धान र साहित्य लेखन दुवै सँगसँगै जान सक्यो भने चाहिँ हाम्रा कृतिहरू चाहिँ यो जुन सौन्दर्य चेतको कुरा गर्छौँ, आदिवासीत्वको कुरा गर्छौँ अथवा त्यहाँ समानताको कुरा गर्छौँ, त्यस्तो खालको कुराहरूमा चाहिँ एकअर्कालाई एकदम सघाउँछ जस्तो लाग्छ होइन। यो चाहिँ मैले आफैले पनि त्यो सेल्फ रिफ्लेक्ट गरेर के के भइरहेछ छैन भन्ने हिसाबले चाहिँ सेल्फ क्रिटिकल लेन्सबाट मैले गर्नु खोजेको। अर्को योसँग जोडिने कुरा चाहिँ अब हामी कहाँ चाहिँ जे जस्तो खालको साहित्यहरू आइरहेछन्, लेखकहरू अभियसली बढेका छौँ भनौँ न, एक हिसाबले म आफैलाई पनि एउटा साहित्य नभए पनि लेखकको रूपमा राख्दाखेरि। अर्को चाहिँ पठन संस्कृति पनि केही हदसम्म पुस्तान्तरण हुँदैछ, बढिरहेछ। तर यहाँ के मिसिङ छ भन्दाखेरि चाहिँ क्रिटिकल मास, क्रिटिकल रिडर, अनि अर्को चाहिँ त्यो क्रिटिकल रिडरसिपसँगै जोडिने कुरा के हो भन्दाखेरि चाहिँ जो सर्जक हो, सर्जकले आफ्नो कृतिहरूलाई खुला रूपमा आएको आलोचनाहरूलाई चाहिँ खुला रूपमा लिएर फेरि आफूलाई परिष्कृत गर्ने, परिमार्जन गर्ने संस्कृति हामी कहाँ कम छ। त्यो भन्दाखेरि चाहिँ मैले आफैतिर पनि प्रश्न उठाएको कि मैले सिर्जना गरेको कुरा कसैले वा राम्रो भन्छ भने मलाई खुसी लाग्ला, नराम्रो भन्छ भने दिक्क लाग्ला। तर त्यस्तो होइन, हामी कहाँ चाहिँ राम्रो कुरा किन राम्रा छन् र त्यहाँ थप्न पर्ने के कुरा छन् भन्ने हिसाबले हामी गर्दैनौँ होइन। समालोचक साथीहरू अपवादको रूपमा मात्रै जसले त्यसलाई दिल खोलेर एकदम साहस गरेर गर्नुहुन्छ होइन। अब त्यस्तो खालको व्यक्तिहरू टिक्न पनि गाह्रो छ र फेरि अब लेखक आफैले पनि कति आफैलाई परिष्कृत र परिमार्जन गर्ने कुन विषयमा भन्ने खालको कुराहरू हामी कहाँ चाहिँ त्यो संस्कृति नभएको कारणले पनि हामी कहाँ चाहिँ अलि जुन के अरे अघि हाम्रो गुरुङ सुशान्तजीले पनि भन्दै हुनुहुन्थ्यो चाहिँ यसलाई चाहिँ अब लोक कथा भन्ने कि जनकथा भन्ने कि अथवा प्रतिवादी प्रतिरोधी साहित्य भन्ने कि नभन्ने कुराहरूसँग पनि जोडिने कुरा हो क्या। त्यसले कस्तो विषयवस्तु पस्किन्छ, कसरी पस्किन्छ, कुन तर्कसहित पस्किन्छ, कहाँ उभिएर पस्किन्छ भन्ने खालको कुराहरूले त्यसमा चाहिँ एकदम अर्थ राख्छ। त्यो हुनु बित्तिकै चाहिँ हाम्रा विषयवस्तुहरू अलिकति फितला, हाम्रो आदिवासीको सौन्दर्य चाहिँ एउटा राम्रो कुरा भनेको अघि जनश्रुति भने जस्तै जीवन्त भोगाइहरू हुन्। पुर्खाहरूले जे बाँच्नु भएको छ, जे भोग्नु भएको छ, त्यो भोगाई हुन्, त्यो चाहिँ हामीसम्म पनि आइपुग्छ। अब हामी कहाँ आउँदाखेरि हाम्रो भोगाइ नै अधकल्चो खालको छ। आदिवासीको हिसाबले हेर्ने हो भने ममा त्यो केही पनि कम्पोनेन्ट छैन भन्दा पनि हुन्छ। मैले जे जति भनिरहेको छु त्यो चाहिँ मैले सुनेको, अलिअलि भोगेको होइन, धेरै कुरा चाहिँ गुमिसकेको छ भन्ने हिसाबले मैले मान्ने हो भने हाम्रा पुर्खाहरूबाट त्यस्तो खालको हाम्रो पुर्खाहरूसँग रहेको ती ज्ञानहरूको कुराहरूलाई चाहिँ हामीले कसरी ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने खालको कुराहरूसँग चाहिँ अब अहिले हामीले उ गर्नुपर्ने। त्यसको लागि त अभियसली अलि अध्ययन अनुसन्धान गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, धेरै कुरा चाहिँ। अनि अर्को चाहिँ कुन कुरा कहाँ पुगिरहेको छैन भने समीक्षाको पाटो हाम्रो जुन त्यो पियर रिभ्यू भन्छौँ होइन, अनुसन्धानको भाषामा चाहिँ त्यो भनेको चाहिँ अब सहपाठी समीक्षा भनौँ न, साथीहरू आफू जस्तै विचार भएका साथीहरूले चाहिँ यो कुरा पुगेन, यस्तो भएन भन्ने खालको कुरा हामीले गर्न सक्ने हो भने त्यो राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। अर्को कुरा मलाई यहाँ भन्न मन लागेको चाहिँ के हो भन्दाखेरि हामीले अहिले जति पनि पाइराखेको साहित्य सृजनाहरू, कृतिहरू छौँ पढिराखेको, अनि त्यसलाई राम्रा पनि मान्छौँ होइन, तर धेरै जसो चाहिँ फेरि पनि एकदम आदिवासी सौन्दर्यको कुरालाई केन्द्रबिन्दुमा राखेर भन्दा पनि चलन चल्तीको बजार केन्द्रित अलिक लोकप्रियता कमाउने हिसाबले र अर्को चाहिँ त्यो जुन कोलोनियल आइडिया छ नि, त्यो कोलोनियल आइडियाबाट नै हामीले ती रचनाहरू गर्छौँ र तिनलाई पढि पनि रहेछौँ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तो खालको ट्रेन्ड प्याटर्नमा हामीले यो नेपाली साहित्यहरू पढ्न पाउँछौँ, त्यसमा अलिकति मात्रै नयाँपन त्यसमा हामीले थप्छौँ, त्यसमा आदिवासीको केही कम्पोनेन्ट थप्छौँ, दलितको केही कम्पोनेन्ट थप्छौँ, अथवा चाहिँ लैङ्गिकताको हिसाबले चाहिँ महिलाहरूको स्वतन्त्रता, महिलाहरू एकदमै जुझारु भए, महिलाहरू अब नेता भए, हिरो भए भन्ने हिसाबको कम्पोनेन्टहरू थपेर त्यसलाई नै हामीले अहिले एकदम प्रगतिशील खालको साहित्यको कुरा पनि गरिरहेको हुन्छौँ होइन। आदिवासीहरूको सन्दर्भमा त यो झन् यस्तो खालको एकदम औपनिवेशिक दृष्टिकोण, औपनिवेशिक मूल्य मान्यताबाटै विश्लेषण गर्ने गरिएको म एकदमै देख्छु होइन। त्यो चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ अब यो नेपाली साहित्यले जे कुरालाई अगाडि बढाइराखेको छ त्योभन्दा चाहिँ केही केही हदसम्म चाहिँ त्यहाँ नयाँ कुरा चाहिँ आदिवासीको जनजीविका, संस्कृति अनि उसको आफ्नो जुन परम्परा छ त्यो परम्परासँग लगेर जोडेपछि त्यो चाहिँ आदिवासीको साहित्य भयो अथवा आदिवासीको हकमा लेखिएको साहित्य भयो भनेर हामी चाहिँ त्यतिमै खुम्चिनु परिराखेको छ। अनि त्यसमा चाहिँ के भयो भन्दाखेरि अलिकति त्यसमा महिलाहरूको भूमिका अथवा चाहिँ अघि यो पदसोपान तन्त्र भन्नुभयो हाम्रो गुरुङ सुशान्तजीले, त्यो पदसोपान तन्त्रको ग्याप कम भयो भने त्यो कुराहरूलाई चाहिँ एकदम भयङ्कर ठुलो वा यो त भन्ने खालको हामी कुरा भन्छौँ। अब यहाँ मैले जोड्नु खोजेको कुरा के हो भन्दाखेरि आदिवासी सौन्दर्यको कुरा गर्दाखेरि चाहिँ आदिवासीहरूभित्रको एउटा मौलिकता भनेको चाहिँ यो पदसोपान तन्त्र नहुनु हो होइन। त्यो अब यसलाई हो भन्दा पनि थियो भन्छु म चाहिँ, अहिले चाहिँ अब थियोमा भन्नुपर्छ। त्यो थियोको कुरालाई हामीले एउटा चाहिँ अतिरञ्जना गरेर हामीले साहित्यमा पनि त्यसरी निकालेको देख्छु म होइन। अनि अर्को चाहिँ तर साहित्य भन्नु बित्तिकै सबै ठ्याक्क ठ्याक्क वास्तविकता त्यो जे छ त्यति डिग्रीमा आउनुपर्छ भन्ने कुरा चाहिँ होइन। तैपनि मैले भन्नु खोजेको कुरा चाहिँ सौन्दर्यता भनेको चाहिँ आदिवासीहरूले वास्तविक कुरालाई नै मान्नुपर्छ है। त्यसमा एकदम कल्पनातीत, एकदम एकदम बढी कल्पनामा गएर जसले चाहिँ हाम्रो समाजलाई चाहिँ समाजको चित्रण भन्दा बेग्लै खालको चित्र दिन्छ भने साहित्य आदिवासी सौन्दर्य हुन सक्दैन भन्नु खोजेको कुरा हो। त्यो हामीले इतिहासलाई टेकेर गर्छौँ भने त्यो सही छ, तर अहिलेको समसामयिकपनलाई टेकेर गर्दाखेरि चाहिँ त्यस्तो कुराहरू गर्दाखेरि एउटा चाहिँ अलिक नै अतिरञ्जितपन देखिन्छ। अर्को चाहिँ तर त्यसमा अर्को पनि के छ भन्दाखेरि आदिवासीको सौन्दर्यसँगको कुरा गर्दाखेरि जस्तै राईहरूको तिनचुला, त्यो तिनचुला चाहिँ हाम्रो मुख्य आधार हो। अनि अघि मैले भनेको कुरा यो तिनचुलासँग जोडिने भनेको अदुवा, अदुवा राईहरूले रोप्नु थाल्यो भने चाहिँ हाम्रो सौन्दर्य त्यहाँ खस्कियो भनेको अदुवाको जुन महत्त्व छ अदुवा रोपेपछि त्यसलाई हामीले रीतिपूर्वक विधिपूर्वक त्यसलाई हामीले तीन चुरामा चढाउनुपर्छ। त्यसको आफ्नै विधि पश्चात मात्रै त्यसलाई हामीले चलाउन भोग चलन गर्न पाउँछौँ। भनेपछि स्थानान्तरणसँगै त्यो अदुवा मैले रोप्न पाइनँ भनेपछि त्यहाँ सौन्दर्य चेत अलिकति गयो। तर पछिल्लो समयमा लेखिएको एउटा मलाई याद आएको, मैले पढेको चाहिँ साहित्यले के गर्यो भन्दाखेरि चाहिँ आदिवासीको सौन्दर्यभित्रको लैङ्गिकताको कुरो, त्यो जुन तीन चोला छ, तीन चोला दाजुभाइमा बाँडिन्छ। त्यो दाजुभाइमा बाँडिएको तीन चोलालाई चाहिँ अब म दिदीबहिनी जो अर्काको घर गएको महिलाले पनि त्यो तीन चुला चाहिँ म ल्याउँछु भन्ने सम्मको एउटा छ होइन, प्रगति राईको उपन्यासमा त्यो पाइन्छ। भनेपछि यो खालको सौन्दर्य चेत चाहिँ आदिवासीको भित्रको सौन्दर्य चेत हो भन्छु म, होइन। किनभने यसले चाहिँ ठ्याक्कै आदिवासीभित्रको किराँतभित्रको पनि आफ्नो सांस्कृतिक जुन सम्पदा छ त्यो सम्पदालाई चाहिँ ठ्याक्क त्यहाँ ल्याएर जोडेको छ। भनेपछि यस्तो खालको कुराहरूलाई हामी कसरी हेर्छौँ त? अब यहाँ चाहिँ फेरि साहित्यको कुरा, त्यसलाई विश्लेषणको कुरा, त्यसलाई सम्भवतः हामीले हाम्रो अलिकति पुरुषवादी सोचले हेर्ने हो भनेदेखि त त्यो चुला कसरी महिलाको हुन्छ भनेर हामी फेरि त्यहाँ पनि विवाद गर्छौँ। यो भनेको हाम्रो मानसिकताको कुरा गरेको, हामीले त्यो सौन्दर्य चेतलाई कसरी बुझ्छौँ भन्ने खालको कुरा। अर्को योसँग मलाई याद आएको कुरा चाहिँ यो हाम्रो यो उत्पत्तिको कथा हुन्छ नि, जीवन जगत उत्पत्तिको कथामा चाहिँ सुम्निमा पारुहाङको कथा आउँछ, जहाँ चाहिँ पारुहाङले जालझेल गरेर कर्कलोको पातमा आफ्नो वीर्य झार्छ र त्यो वीर्य चाहिँ लिए पश्चात चाहिँ गर्भिणी भएको जो महिला छ सुम्निमाकै स्वरूप, त्यसलाई चाहिँ फेरि साहित्य सृजना गर्ने नै अलि महिलावादी कोणबाट साथीहरूले त्यो चाहिँ अहिलेको कन्टेम्पोररी कन्टेक्स्टमा चाहिँ त्यो चाहिँ लैङ्गिक हिंसा हो भनेर पनि भन्ने आँट पनि गरिरहेछन्। सायद यो लैङ्गिकताको हिसाबले र आदिवासीको सौन्दर्यताको हिसाबले त्यो एउटा दह्रो हस्तक्षेपकारी हो जस्तो मलाई लाग्छ होइन। तर यसलाई फेरि पनि हामीले कसरी हेर्छौँ भन्दाखेरि चाहिँ सायद त्यो पनि हाम्रो लागि त्यति धेरै रुचिकर अथवा त्यति धेरै स्वीकार्य सहज हिसाबले हामी त्यसलाई चाहिँ हेर्न सक्दैनौँ होला भनेर भन्छु। अब यहाँ यति भन्दा भन्दै अन्तिममा चाहिँ अब टाइम कति हो भनिएन, यहाँ बोलेको बोलेको भयो, यहाँ हेर्दै पनि हुनुहुन्छ हाम्रो गुरुङजीले होइन, टाइमै हेर्दै हुनुहुन्छ होला। ए ओके, अब आदिवासीत्वको कुरा गर्दाखेरि चाहिँ अब कहाँ कहाँ भेटिन्छखेरि मैले पढेकोहरूमा एकदम बढी कविताहरूमा एकदम आइराखेको छन् होइन, एकदम त्यो चाहिँ अहिले पछिल्लो समयमा त्यो चाहिँ पुराना पुस्तादेखि, पुराना भनेको बैरागी काइलादेखि लिएर अहिलेको नयाँ पुस्तासम्मकोमा कविताहरूमा एकदमै बढी देख्छु जुन त्यो सौन्दर्यको कुरा। अनि त्यस पछाडि कथा, उपन्यास, निबन्ध, साहित्यभित्रै अर्को चाहिँ यो नाटकहरू, फिल्महरूलाई ल्याउने हो भने त्यो पनि एकदम अहिले पछिल्लो समय उर्वर भएर आइराखेको छ। त्यसलाई चाहिँ अब आम पाठकको रूपमा हेर्दाखेरि त्यहाँ आदिवासी सौन्दर्यता छ, लालित्य छ, धेरै कुरा छ भन्न सकिन्छ। तर सचेत पाठक र अब विचार निर्माणको काममा लागेको मैले हेर्दाखेरि चाहिँ अब तिनमा फेरि पनि आंशिक रूपमा त्यस्तो खालको कुराहरू ल्याउन सकेको छौँ भनौँ न। अब त्यसलाई अझै गहन रूपमा कहाँ कहाँ कसरी ल्याउने भन्ने खालको चाहिँ हामीले अलि राम्रैसँग चाहिँ लाग्नु सक्यो भने चाहिँ यो आदिवासी सौन्दर्यको कुरा चाहिँ साहित्यदेखि लिएर अरू धेरै सङ्गीत लगायतका ठुलो विधाहरूमा चाहिँ हामीले राम्रैसँग त्यहाँ हस्तक्षेपकारी नै हाम्रो उपस्थिति चाहिँ राख्न सक्छौँ जस्तो लाग्छ मलाई होइन। र मैले यति भने अहिलेलाई। Thank you मेरो कुरा सुनिदिनु भएकोमा।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।